यो हटाउन हामीले 5-7 वर्ष अगाडि नै ट्राई गरेका थियौँ, तर नसकेर बसेको।
किन सक्नु भएन त्यतिखेर?
अब बालेन जस्तो अलिक कडा कोही परेनन् के, त्यो चाहिँ हो।
मेन कुरा चाहिँ अब हेर्नु त यहाँ स्कुल छ, यहाँनिर घरहरू छन् होइन, घरको बिचमा आग लागि हुँदाखेरि अब जस्तै एकजना मान्छे मर्दा पनि त ठुलो नष्ट हो नि त, घरको लागि एकदम क्षति हो नि त। त्यो कुरा चाहिँ हुनुभन्दा अगाडि रोक्नु नै ठुलो कुरा हो।
सहरको जस ब्युटी हुन्छ होइन, सहर नि सफा हुन्छ। यो दायाँ बायाँ हामीलाई नि अलिक गाह्रो भइरहेको थियो, यो मुसाहरू आउने यताउति राम्रो हुन्छ।
बजारको बिच भागमा चाहिँ यसरी राख्दाखेरि यो सुन्दर रहँदैन, त्यो त हो नि त। बालेनले गरेको यो कुरा एकदम ठिक छ, तर के हो भने सहरदेखि अलिकति टाढा होइन, रिङ रोडभन्दा बाहिर अलिकति टाढा गर्न सक्यो भने राम्रो। सहरको बिचमा, बस्तीको बिचमा, स्कुलहरूको छेउछाउमा जसरी भइरहेको छ नि, यो राम्रो थिएन, यो हटेको चाहिँ राम्रै भइरहेको छ।
के बोल्नु तपाईँसित, मिडियासित के बोल्दैन म।
देश त छैन नि त कहीँ पनि। तपाईँले हेऱ्यो भने देश, यो देश भने चाहिँ यो मात्रै होइन नि त, यो के अरे यो भूगोल मात्रै होइन, भवन मात्रै होइन, यो स्ट्रक्चर मात्रै, देश भने इमोसन हो।
उहाँहरूलाई हामीले म्याद पनि दिइसकेका छौँ। तपाईँको सार्वजनिक सूचना गरेर महानगरपालिकाको आर्थिक ऐन 2081 अनुसार कवाडी सङ्कलन केन्द्र कुनै पनि आवासीय क्षेत्रमा रहँदैन, उहाँहरूले बुझिराखे हुन्छ। यो कानुन मिचेर बस्ने प्रयास नगरे हुन्छ। हामी यसै गरेर सम्पूर्ण काठमाडौँभित्रको हाम्रो महानगरपालिकाभित्रको यो कवाडी सङ्कलन केन्द्र हामी भत्काउँदैछौँ।
प्रदूषण पनि हुने अनि यो चाहिँ अलि सहरलाई चाहिँ राम्रो पनि देखिएन कि, कुरूप देखियो कि यो हटाएको धेरै राम्रो छ।
जबरजस्ती गरेर हुन्छ, उहाँले जबरजस्ती गरिराखेको छ, हामीले पनि जबरजस्ती गर्छु। जबरजस्ती गरेको छैन। अब सबै अब ल कानुनको त कुरै मानेको छैन, कानुनको बारेमा कुरै मानेको छैन। आएर ऊ उठेर लिएर गुन्डा लिएर भत्काइराखेको छ, लात हानिराखेको छ जनतालाई।
आग्रह गऱ्यौँ पटक पटक, टेर्नु भएन, नटेरेपछि अब अलिअलि कारवाही त गर्नु परिहाल्यो।
भनेपछि उहाँहरू अटेर गरेर बस्नु भएको है?
बिल्कुल।
सर, उहाँले इमाडोलमा संरचना
बनाउँछु, फेरि पनि भत्काइ बनाउँछु भन्नुभएको छ, के छ अब यसलाई चाहिँ अब कडा रूपमा कसरी लाने प्रयासमा हुनुहुन्छ?
होइन, हामी त्यसो भयो भने सामानै नियन्त्रणमा गरेर सबै सामानलाई उठाएर लैजान्छौँ।
उहाँले भर्खरै भन्नुभयो कि हामी भत्काए पनि फेरि बनाउँछौँ, कहाँ जाने हामी भन्दै हुनुहुन्छ कि?
होइन, उहाँले अन्त विकल्प खोज्नु पर्यो। आवासमा चाहिँ कबाड राख्ने कुरा गर्दै नगर्दा हुन्छ, आवास क्षेत्रमा कबाड राख्नु पाइँदैन।
कबाडीहरूको पनि भोटको राजनीति गरे हो कि राजनीतिक दलले यिनीहरूको चाहिँ होइन, आफ्नो भोटको र आफ्नो स्वार्थको लागि गरे हो।
राजनीतिक दलले? व्यवसायप्रतिको माया
यसरी नगर प्रहरी खटिँदा नि खटिँदैन थिए, खटाउन पनि सक्दैन थिए होइन।
आफ्नो चाहिने आवश्यक सामान जति सबै बाहिर लिएर गएको है।
राम्रो काम हो दाइ, यो एकदम बवाल काम हो यो।
किन बवाल हो?
जस्तै अब के भन्छ दाइ, यो सहर भनेको एकदम राम्रो सोखर र सफा हुनुपर्छ होइन। अब जस्तै बालेन दाईको कन्सेप्ट एकदम राम्रो छ कि, जस्तै भन्न खोजेको के हो भन्दाखेरि नराम्रो भने होइन, योहरू चाहिँ व्यवस्थापन गरेर एउटा साइड छुट्टै साइडमा बनाउनु पर्छ कि त होइन। यो ठिक त ठिकै हो, फोहोर उठाउने काम पनि राम्रो हो, तर यसलाई चाहिँ कता राख्ने र कसरी राख्ने भन्ने कुरामा चाहिँ म्यानेज हुनुपर्छ। जस्तो सहर बजारको बिचमा राख्दाखेरि अलि दुर्गन्धित देखिन्छ कि, यो कुराहरूलाई चाहिँ सबैजनाले म्यानेज गरेर अगाडि बढ्दा चाहिँ उचित हुन्छ भन्ने चाहिँ लाग्छ। युवा भन्नाले सोचमा युवा हुनु पऱ्यो सबैजना होइन। कोही कोही युवा भन्ने बित्तिकै त्यो बुढो कन्सेप्टलाई राखेर अगाडि बढिरहेछन्, त्यो कुरा चाहिँ हुनु भएन।
बालेन शाहले जे गर्नुभयो होइन, काठमाडौँलाई राम्रो बनाउनलाई गर्नुभयो, त्यो भएर राम्रै हो, काठमाडौँ सफा हुनुपर्छ।
हामी सबैले के गर्ने, सपोर्ट चाहिँ गर्नु पऱ्यो कि अब देश बनेन, यो बनेन, त्यो बनेन भने हामी कराउने होइन, भएन पनि भन्ने, तर चाहिँ गरिरहेको काममा सहयोग त गर्नु पऱ्यो नि त होइन।
जुन भिजन उहाँले देख्नु भएको छ सुन्दर काठमाडौँको, त्यसमा बाधा व्यवधान पुर्याउने यस्ता चिजहरूलाई उहाँले जुन जानुभएको छ, त्यसमा महानगरपालिकावासीहरूको साथ छ?
व्यवस्थित गर्दै साथ त हुनु पऱ्यो नि, अभियसली हुनु पऱ्यो, छ नि, हुनु पऱ्यो। युवाहरू आउनुपर्छ, गर्ने हो, हामी पनि युवै हो होइन।
के सही व्यवस्थापन के होला सर यसको?
यस्तो चाहिँ हो, मलाई लागेको चाहिँ के हो भने बालेनले जस्तो अब भत्काउने कामहरू, यो हटाउने कामहरू चाहिँ भइरहेको छ, तर छिटै यसको एउटा प्लान हुनुपर्छ। जहाँ भत्काइएको छ त्यहाँ पनि प्लान हुनुपर्छ होइन। प्लान भएर कुनै एउटा नयाँ संरचना बन्नुपर्छ र तपाईँको चाहिँ नि यी भत्काएर यहाँबाट हटाइएकाहरूलाई पनि कुनै अर्को एउटा ठाउँमा लगेर व्यवस्थित चाहिँ गर्नुपर्छ कि। अब सहर व्यवस्थित गर्ने भनेपछि हटाउने मात्रै पनि होइन फेरि, किनकि सहर भने चाहिँ सबै प्रकारका मान्छेहरू आएर बसिरहेका हुन्छन् सहरमा होइन, सबै प्रकार हुन्छ नि त। अब गरिब गरी खाने पनि यहाँ आउने हो, सम्भ्रान्त वर्गहरू पनि यहीँ हो, देशभरिको एउटा आशा केन्द्र सहर हो, त्यही सहर सबैको हो, सबैलाई सबै बस्नुपर्छ। तर के हो भने त्यो व्यवस्थित भएर बस्नुपर्छ। अनि महानगरपालिकाले यसको विकल्प पनि देला पक्कै पनि होइन। अब मतलब कबाडहरू यता बसौँ, यो मेट्रोहरू यता होस्, यो गाडी धुने सुने मर्मत सम्भारहरू यता होस् भन्ने केही त होला नि।
जुन मिसनरी भिजन भनौँ जुन लिनुभएको छ मेयर उपमेयर अथवा युवा
युवाले एकदम। अब त यो नगरपालिका मात्र होइन, देशै युवा लिनुपर्छ। अब देशै चलाउने युवाले हो। अब देखियो नि त 30 वर्ष 40 वर्षको सबैको यो तपाईँको यो चाहिँ यो प्रयोग हेर्दाखेरि त राज्य कहाँ पुग्यो। अहिले हामीले हेऱ्यो भने करिब करिब 26 खर्ब रुपियाँ चाहिँ हाम्रो वैदेशिक ऋण भइसक्यो। 63 सालमा हाम्रो 23 खर्ब के 3 खर्ब मात्रै थियो होइन, सार्वजनिक ऋण त्यति पुगिसक्यो कि देश त छैन नि त कहीँ पनि। तपाईँले हेऱ्यो भने देश, यो देश भने चाहिँ यो मात्रै होइन नि त, यो के अरे यो भूगोल मात्रै होइन, भवन मात्रै होइन, यो स्ट्रक्चर मात्रै, देश भने इमोसन हो होइन। देश भनेको चाहिँ एउटा के भन्नु छ भनेदेखि अब मैले अघि तपाईँलाई भनेँ नि त, अब यो चाहिँ तपाईँको चाहिँ 8-10 वर्षमा देशको सार्वजनिक ऋण चाहिँ 26 खर्बमा पुगिसक्यो होइन। अब तपाईँ हामी सबै एक खाले भन्यो भने आर्थिक रूपमा चाहिँ असुरक्षित छौँ कि होइन। तपाईँ व्यक्ति समृद्ध हुनु पऱ्यो, व्यक्ति समृद्ध हुनलाई देश समृद्ध हुनु पऱ्यो। अब त्यो हुनलाई के हुनु पऱ्यो भने देशको आय शक्ति बढ्न पऱ्यो। अब त्यो बढ्नलाई के हुन्छ भने यस्ता सबै कुराहरू व्यवस्थित हुँदै जानु पऱ्यो कि। यो कुरा चाहिँ अब अहिलेसम्म टेस्टेड भइसके, मान्छेहरू फेल भइसके, अब हामी चाहिँ नयाँ युवाहरूले नै गर्ने हो। अझ म त भन्छु 84मा बालेन जस्ता युवाहरू देशभरि तपाईँको चाहिँ नगरपालिकाहरू जताकतै आउन् भन्छु म चाहिँ। संसद प्रदेशमा, स्थानीय तहमा, तपाईँको माथि के अरे केन्द्रमा सबैतिर आउन् भन्ने चाहिँ मेरो चाहिँ शुभकामना छ, एकदम आवश्यकता हो।
यो अहिले समयको आवश्यकता हो होइन सर?
हामीले कति चिठीहरू दिँदाखेरि, वडामा दिँदाखेरि पनि यस्तो गरेर कडा साथ हुँदैन थियो के, गर्नेले गरिब गुर्दा अब गरी खाउन् भनेर छोड्थे के।
भएको छ। हो।
तर अहिले एक नाचको छ, कसैको कुरा सुनेको छैन होइन। यो गर्नुपर्छ भने चाहिँ गर्नुपर्छ पर्छ भन्नेमा सबै लागेका छन् के।
तपाईँलाई धेरैचोटि भन्यौँ हामीले, 6 महिना भयो।
कतिवटा कुरा मलाई भन्नुभयो, मैले कुरा हजुरको एकदम स्पष्ट भन्यो, मैले मानेछु, बुझ्नुभयो नि।
हजुर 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 हो
तर मलाई मात्रै यो दशा गर्नुभएछ नि, मलाई मात्रै हजुरले नगरिदिनु क्या।
होइन, सबैलाई हुन्छ, सबैलाई हुन्छ, सबैलाई हुन्छ, सबैलाई छ, सबैलाई छ, यो सबैलाई हुन्छ। यो कानुन पालना सबैले गर्नुपर्छ। तपाईँले यो आवासीय क्षेत्रमा राख्न पाइँदैन, सबै हुन्छ।
मैले भने कि अब भत्किँदैन, कुराकानी मिल्छ भनेर हल्ला सुनेको थिएँ मैले, बुझ्नुभयो। मलाई यति थाहा भएको भए कसको रहर छ कि आफ्नो सम्पत्ति नष्ट पारौँ भनेर कसैको लहर हुन्छ र? हुँदैन नि।
भनेको तपाईँले चाहिँ अरूले सारेको छैन, म किन सार्ने भन्ने भयो।
म किन सारौँ, हो कि होइन?
ए, तपाईँको माग के हो?
घरपट्टि वाडामा पनि
अब सबैको ढाल्नु पर्यो।
अब सबैको ढाल्नु पर्यो नि, मेरो मात्रै ढालेर हुन्छ? यो त अन्याय हो भने।
समस्या धेरै उत्पन्न हुन्छ। यहाँ कबाडीमा धेरै सामानहरू हुन्छ, कागज भयो, यो प्लास्टिकका सामानहरू सबै हुन्छ। त्यसले गर्दाखेरि अरू घरलाई पनि क्षति पुग्ने सम्भावना बढी हुन्छ। त्यसैले यो हटाएको एकदम राम्रो हो।
महानगरपालिकाभित्र यो कबाडी व्यवसाय गर्न नपाउने भनेर जुन नीति लिएर आएको छ महानगरपालिका अथवा यसको मेयर अहिले बालेन शाह, उपमेयर सुनिता डङ्गोलले, त्यसमा स्थानीय अथवा नगरवासीहरू महानगरवासीहरूको साथ छ।
छ, एकदम छ। यो एकदम राम्रो हो। यो सहरलाई कुरूप बनाउनु भएन। यस्ता चिजहरू चाहिँ हटाएको चाहिँ यो महानगरपालिकाले धेरै राम्रो छ।
अब यहीँनिर हाम्रो बत्तीको टास्क छ नि त होइन, त्यहीबाट यहीँबाट फलामहरूको कुरा हुँदा हरेक कागजहरूको कुरा फोहोर त त्यो टिप्नलाई धेरै बेर लाग्दैन।
हो।
यो आगजानीबाट पनि यो हटाउनु त सुरक्षा नै हो है, त्यो त एकदमै राम्रो कुरा। यो हटाउनु हामीले 5-7 वर्ष अगाडि नै ट्राई गरेका थियौँ, तर नसकेर बसेको।
किन सक्नु भएन त्यतिखेर?
अब बालेन जस्तो अलिक कडा कोही परेनन् के, त्यो चाहिँ हो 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 हो।
हो होइन, भनेको महानगरपालिकामा यसरी एक्सन लिने त्यतिखेर भइदियो भए त्यतिखेर गर्नमै ढल्थ्यो होला।
वास्तव यसरी नगर प्रहरी खटिँदा नि खटिँदैन थिए, खटाउन पनि सक्दैन थिए होइन।
खटिँदैन थियो। राजनीति हुन्थ्यो रे के दिदी त्यतिखेर?
हस् हस्, ए हस्, हजुर हजुर,
हो, त्यो गन्ध थियो, राजनीतिको गन्ध त्यतिखेर। तपाईँले पहल चाल्नुहुन्थ्यो, माथिबाट रोकिन्थ्यो।
एकदम एकदम एकदम।
अहिले तपाईँले पहल चाल्नु परेको छैन, तपाईँको सानो गुनासोले नै यो हट्ने भएको छ।
हामीले कति चिठीहरू दिँदाखेरि, वडामा दिँदाखेरि पनि यस्तो गरेर कडा साथ हुँदैन थियो के, गर्नेले गरिब गुर्दा अब गरी खाउन् भनेर छोड्थे के।
हो।
तर अहिले एक नाचको छ, कसैको कुरा सुनेको छैन होइन। यो गर्नुपर्छ भने चाहिँ गर्नुपर्छ पर्छ भन्नेमा सबै लागेका छन् के।